के भन्ने गरिन्थ्यो?
पास।
धन्यवाद पास हुने मित्रलाई। र फेरि पनि यसो तेस्रोचोटि रिपिट गर्दैछु, फेरि तेस्रै नम्बरको क्वेसन छ, लिच्छवी कालमा प्रधान सेनापतिलाई के भनिन्थ्यो? यसको जवाब म आफै दिन पर्ने हुन्छ। लिच्छवी कालमा प्रधान सेनापतिलाई महाअध्यक्ष भन्ने गरिन्थ्यो। फेरि गएको छ अर्को चौथो नम्बरको क्वेसन छ तपाईँहरू समक्ष फेरि, लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? फेरि पनि चौथो नम्बरको क्वेसन दोस्रो चोटि तपाईँहरू समक्ष आउँदैछ, लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो?
मती।
मिलेन। फेरि पनि चौथो नम्बरको क्वेसन तेस्रो चोटि, लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? यसको जवाब पनि म आफै दिन पर्ने हुन्छ। चौथो नम्बरको क्वेसन थियो, लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? यसको एन्सर रहेको छ महासामन्त। धन्यवाद। यसको एन्सर मिलाउन कोसिस गर्ने मित्रहरूलाई धेरै धेरै धन्यवाद। र पाँचौँ नम्बरको क्वेसन छ, नम्बर क्वेसन रहेको छ तपाईँ समक्ष फेरि पनि, नेपालको प्रसिद्ध चाँगु नारायणको मन्दिर कुन राजाको पालामा बनेको थियो?
मानदेवको पालामा।
मानदेव पालामा। धन्यवाद। शान्तिजीले जवाब दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। नेपालको प्रसिद्ध चाँगु नारायण मन्दिर कसको पालामा बनेको थियो भन्दा मानदेवको पालामा। उहाँलाई धेरै धेरै धन्यवाद र फेरि अन्य साथीहरूलाई पनि धन्यवाद दिँदै मेरो छैटौँ नम्बरको क्वेसन छ, यो अन्तिम क्वेसन रहेको छ। छैटौँ नम्बर क्वेसन यस प्रकार छ, राजा प्रताप मल्लले कहिलेदेखि कहिलेसम्म नेपालमा शासन गरे? फेरि छैटौँ नम्बरको क्वेसन छ, दोस्रोचोटि रिपिट तपाईँहरू समक्ष, राजा प्रताप मल्लले कहिलेदेखि कहिलेसम्म नेपालमा शासन गरे? फेरि पनि छैटौँ नम्बरको क्वेसन तेस्रोचोटि रिपिट हुँदैछ तपाईँहरू समक्ष, राजा प्रताप मल्लले कहिलेदेखि कहिलेसम्म नेपालमा शासन गरे यसको विषयमा भनिदिनु होला। यसको जवाफ म आफै दिन पर्ने हुन्छ। छैटौँ नम्बर क्वेसन थियो, राजा प्रताप मल्लले कहिलेदेखि कहिलेसम्म नेपालमा शासन गरे? यसको सही एन्सर रहेको छ 1698देखि 1731सम्म। धन्यवाद छ। यस आजको सामान्य तथा गाउँखाने कथाको विषयमा छैटौँ नम्बरको क्वेसनमा सामान ल्याएर मैले तपाईँहरूसँग राख्न सफल भएँ र कुनै क्वेसन कुनै साथीले मिलाउनु भयो, धेरै जसो म आफूले दिएको छु। यसप्रति आभारी व्यक्त गर्दै रेडियो प्रयास सुन्ने मित्रहरूलाई धन्यवाद दिँदै र हाम्रो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी तथा अन्य सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिँदै यस कार्यबाट ओर्लिनु पर्छु। हस्त धन्यवाद, बाई बाई, जय नेपाल।
हजुर, धेरै धेरै धन्यवाद बाबुरामजी हजुरलाई। हजुरले पनि छवटा क्वेसन राखेर गइसक्नु भएको छ। साथीहरूले एन्सर दिनलाई कोसिस त गर्नुभएको हो, तर अलिकति सक्नु भएन र हजुरले छवटा क्वेसन राखेको मध्येमा पाँचौँ क्वेसनको एन्सर चाहिँ शान्तिजीले दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र अरू सबै हजुर आफैले नै दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र साथीहरूले कोसिस गर्नुभयो, उहाँहरूलाई धन्यवाद त मैले दिनै पर्ने हुन्छ र धन्यवाद साथीहरू भन्दै म फेरि अगाडि बढ्न चाहन्छु। यहाँ तीर्थ मिश्रजीको नाम देखेको छु मैले, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो तीर्थजी, नमस्कार। हेलो
हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार सुन्न साथी।
पनि अगाडि बढ्न सक्नुहुन्छ। हजुरको आवाज रेडियो प्रयासमा।
अगाडि बढ्नुहोस्।
हजुर धन्यवाद। हजुर धन्यवाद र सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। मेरो पनि पाँचवटा क्वेसनहरू रहेका छन् र मेरो पहिलो क्वेसन रहेको छ, संसारमा सबैभन्दा धेरै विषालु सर्प कुन हो जसले टोकेको 5 सेकेन्डमै मान्छेको मृत्यु हुन्छ?
गोगन साहब।
मिलेन।
कोब्रा।
Cobra cobra.
मिलेन। क्वेसन फेरि, संसारमा सबैभन्दा मिलेन बढी विषालु सर्प मिलेन कुन हो जसले टोकेको 5 सेकेन्डमै मृत्यु हुन्छ?
परेश। परेश।
र यसको जवाब कतैबाट पनि आएन, यसको जवाब म आफै दिँदैछु, 5 पाइले अर्थात् 5 स्टेप। अर्को क्वेसन छ, हालसालै सम्पन्न भएको मिस वर्ल्ड कुन देशको सुन्दरीले जितिन् र उनको नाम के हो?
फिलिपिन्सको सुन्दरी मेगेन योङ।
धन्यवाद, मिलाउनु भएको छ। र तेस्रो क्वेसन छ, सिनो खाने कुकुर जस्तो नसम्झ म बाघको डम्बर हुँ, यो भनाइ कसको हो?
जङ्गबहादुर राणा।
क्वेसन फेरि एकचोटि, सिनो खाने कुकुर जस्तो नसम्झ म बाघको डम्बर हो, यो भनाइ कसको हो? र यसको एन्सर कतैबाट आएन, यसको एन्सर हो अमरसिंह थापा। चौथो नम्बर क्वेसन छ, दुलहा दुलहीको टाउको 3 पटक ठोकाएर बिहे गर्ने चलन कुन जातिमा छ?
चेपाङ।
धन्यवाद, चेपाङ जातिमा छ। र अर्को क्वेसन छ, विश्वको त्यो कुन नदी हो जहाँ माछै पाइँदैन? क्वेसन फेरि एकपटक, विश्वको त्यो कुन नदी हो जहाँ माछै पाइँदैन?
इजरायलको डेड सी।
मिलेन। यसको एन्सर पनि कतैबाट आएन, यसको सही एन्सर हो जोर्डन। टाईको प्रचलन सर्वप्रथम कुन देशबाट आएको थियो?
टर्कीबाट।
टाईको प्रचलन सर्वप्रथम कुन देशबाट आएको थियो?
टर्कीबाट। इटलीबाट।
मिलेन। र यसको एन्सर पनि कतैबाट आएन, यसको सही एन्सर हो फ्रान्स। र जसले मिलाउनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद, जसले मिलाउने कोसिस गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म चाहिँ बिदा चाहन्छु। हवस्, शुभरात्रि।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। तीर्थजी हुनुहुन्थ्यो, साह्रै नै राम्रो राम्रो क्वेसन ज्ञानवर्धक कुराहरू ल्याइदिनु भएको छ। यस अन्तर्राष्ट्रिय साझा चौतारी, तपाईँहरूको आफ्नै मनको चौतारी, मनको भारी विषय चौतारी, नमस्ते नेपालको अन्तर्राष्ट्रिय साझा चौतारीको कार्यक्रम तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो प्रयासमा। फेरि पनि यो आवाज रहेको छ विश्व दुलालको टक्स एन्ड काइकोस आइल्यान्डबाट। आजको कार्यक्रममा अर्को दोस्त दुईजना मित्रहरूले कार्यक्रममा सहयोग गर्दै हुनुहुन्छ। उहाँ सर खनालजी हुनुहुन्छ भने त्यसै गरी हिमलालजी कतारबाट हुनुहुन्छ। अनि हाम्रो कार्यक्रमलाई नमस्ते नेपालको सम्पूर्ण कार्यक्रमलाई रेडियो प्रयाससम्म पुर्याउने काम गर्नुभएको छ, उहाँलाई त विशेष धन्यवाद त दिनै पर्यो। र मैले एउटा प्रश्न ल्याएको छु फेरि तपाईँहरूलाई। भर्खरै नेपालमा सकिएको यु 16 को च्याम्पियनसिप भएको थियो। नेपाल थाहा छ तपाईँहरूलाई, नेपालले सी ग्रुपबाट चाहिँ विजय हासिल गरेको छ। ग्रुपबाट सबभन्दा बढी अङ्क लिएर आएर 7 अङ्क लिएर आएर हासिल गरेको छ। र नेक्स्ट इयरमा तपाईँको चाहिँ फाइनल खेल्ने भइसकेको छ। तपाईँहरूलाई थाहा छ त्यस गेममा विमल घरती मगरले तेस्रो गोल ह्याट्रिक गरेको थिए अस्तिको गेममा, र उसको जर्सी नम्बर कति थियो तपाईँहरूले भन्नुपर्ने हुन्छ।
जर्सी नम्बर 11,
गलत एन्सर।
7 नम्बर।
जर्सी नम्बर 10, 10, 10, सरी 10।
फेरि पनि तीर्थजीले मिलाउनु भएको छ। पहिलोचोटिको एन्सर गलत थियो र दोस्रो चोटिको एन्सर एकदमै सही थियो। युवा खेलाडी विमल घरती मगरको यु 16 को अन्डर 16 को गेममा जर्सी नम्बर 10 थियो। उहाँले पहिला पनि नेसनल गेमबाट खेलिसक्नु भएको थियो, त्यतिखेर 25 लाउनु भएको थियो। साथीहरू कन्फ्युज हुनुहुन्छ कि भनेर मैले यसलाई क्वेसन्स बनाएको थिएँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि यसै गरी क्वेसन्स राख्न चाहनुहुन्छ र तपाईँहरू तयारी हुनुहुन्छ भने साथीहरू फटाफट मेसेज सेन्ड गर्नुहोला। र यहाँ तयारी साथीहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। शान्ति खनालजी हुनुहुन्छ। नमस्कार मित्र, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार। नमस्कार,
हजुर, तपाईँलाई स्वागत गर्दै अबको आवाज रहनेछ शान्ति खनालको रेडियो प्रयासमा। रेडियो प्रयास सुन्दै गर्नुहोला।
धन्यवाद। नमस्कार सम्पूर्ण नमस्ते नेपालमा आउनुभएका साथीहरूमा म शान्ति खनालको तर्फबाट नमस्कार भन्न चाहन्छु र रेडियो प्रयास सुनेर बसिरहनु भएका साथीहरूलाई पनि नमस्कार भन्न चाहन्छु। म प्रश्न सोध्न गइरहेको छु। मेरो पहिलो प्रश्न छ, हनीमुनको शरीर कस्तो शरीर भने अमेरिका कहिले स्वतन्त्र भएको थियो? इस्वी सम्मतमा भन्नुहोस् साथीहरू। अमेरिका कहिले स्वतन्त्र भएको थियो? प्रश्न फेरि म एकपटक भन्छु, अमेरिका कहिले स्वतन्त्र भएको थियो इस्वी सम्वतमा भन्नुहोस्। यसको उत्तर म आफै भन्छु, साथीहरूबाट उत्तर आएन। 1976 जुलाई 4 मा। यसको उत्तर हो 1976 जुलाई 4। दोस्रो प्रश्न छ, हनीमुनको सहर कुन सहरको भौगोलिक उपनाम हो? साथीहरू, हनीमुनको सहर कुन सहरको भौगोलिक उपनाम हो?
Switzerland,
Switzerland,
हजुर होइन।
जेनेभा,
हजुर त पनि होइन। म प्रश्न फेरि एकपटक भन्छु, हनीमुनको सहर कुन सहरको भौगोलिक उपनाम हो?
Paris,
Indonesia,
हजुर होइन।
टर्की,
त्यो पनि होइन। समय धेरै नलिउँ साथीहरू। यसको सही आन्सर हो हेलसिन्की। यसको आन्सर हो हेलसिन्की। मेरो तेस्रो प्रश्न छ, बढी फिल्म हेर्ने मान्छे कुन देशका हुन्?
Nepal,
Bharat,
Russia, Russia,
हजुर होइन। प्रश्न फेरि एकपटक भन्छु, बढी फिल्म हेर्ने मान्छे कुन देशका हुन्?
America,
Bangladesh,
हजुर
America,
हजुर होइन।
Russia,
त्यो पनि प्रश्न फेरि एकपटक भन्छु, बढी फिल्म हेर्ने, कस्तो आवाज आफैलाई फर्किएको छ के भइरहेको छ है मलाई थाहा छैन। बढी फिल्म हेर्ने मान्छे कुन देशका हुन्?
South India, Brazil,
होइन साथी, यसको आन्सर म आफै भन्छु, ताइवान।
Germany, Germany.
ताइवान। मेरो चौथो प्रश्न छ, झुटो कुरा समात्ने मेसिनको नाम के थियो, के हो? साथीहरू
विदेश।
हजुर होइन। झुटो कुरा समात्ने मेसिनको नाम के हो? प्रश्न म फेरि एकपटक भन्छु, झुटो कुरा समात्ने मेसिनको नाम के हो?
डिटेक्टर,
हजुर होइन। यसको आन्सर म आफै दिन्छु, पालिग्राफ। यसको आन्सर हो पालिग्राफ। अब मेरो लास्ट प्रश्न छ, कुन ग्रहलाई बिहानको तारा भनिन्छ? साथीहरू, कुन ग्रहलाई बिहानको तारा भनिन्छ?
शुक्र ग्रहलाई।
हजुर हजुर होइन।
बृहस्पति।
Budh,
बृहस्पति,
हजुर त्यो पनि होइन। म प्रश्न फेरि एकपटक भन्छु, कुन ग्रहलाई बिहानको तारा भनिन्छ?
Yam,
सूर्य ग्रहलाई।
हजुर होइन। र साथीहरू समय धेरै
चन्द्र ग्रह,
हजुर पनि होइन, समय धेरै नलिउ। यसको आन्सर हो बुध ग्रह। यसको एन्सर हो। र साथीहरू, यही पाँचवटा क्वेसन लिएर म आएको थिएँ। हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्, शुभरात्रि।
धन्यवाद शान्ति खनालजी, हजुरले अति अति रमाइलो क्वेसनहरू सोध्नुभयो। धेरै साथीहरूले मिलाउने कोसिस त गर्नुभयो तर मिलाउन सक्नु भएन। शान्ति खनालजी, हजुरलाई धेरै धेरै धन्यवाद दिँदै म हिमलाल शर्मा पनि एउटा क्वेसन सोध्न गइरहेको छु। साथीहरू, हजुरहरूले एन्सर दिनुहोला है। साथीहरू, मेरो क्वेसन रहेको छ, नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू छन्?
10वटा।
धन्यवाद दीपकजी, धन्यवाद।
7वटा।
10वटा हो यसको सही उत्तर। भने म अब साथीहरूलाई नै पालो दिन गइरहेको छु। क्रमशः पालो दिने क्रममा हाम्रो कोपिला निरौलाजी थोरै समय लाइन कट भएकोले बाहिर हुनुहुन्थ्यो भने अहिले उहाँ हाजिर भइसक्नु भएको छ भने म उहाँलाई नै निमन्त्रणा गर्न गइरहेको छु। कोपिलाजी नमस्कार।
हजुर नमस्कार।
नमस्कार कोपिलाजी, हजुरलाई हाम्रो यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी अन्तर्गत रेडियो प्रयासमा स्वागत छ। हजुरलाई अबको समय हजुरको, अगाडि बढ्नुहोस्। धन्यवाद।
धन्यवाद सम्पूर्ण आदरणीय मेरा मित्रहरूलाई म शुभरात्रि भन्न चाहन्छु भन्दै आजको यो नमस्ते नेपाल परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै सञ्चालक ज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु मलाई सानो थोरै टाइम दिनुभएकोमा। र आजको यो प्रस्तुतिमा मैले पनि कतिवटा क्वेसनहरू लिएर आएको छु र समक्ष प्रस्तुत गर्न गइरहेको छु। साथीहरू मेरो क्वेसनको एन्सरहरू दिनु नै हुन्छ भन्ने पुरा आशा पनि गरेकी छु मैले। हवस् त आजको म क्वेसनतिर गइरहेकी छु। आजको मेरो क्वेसन नम्बर 1 मा छ, धरातलीय स्वरूपका आधारमा नेपाललाई कति प्रदेशमा बाँडिएको छ?
5 प्रदेश, सरी 3 प्रदेश, 3 प्रदेश।
3 प्रदेश। 3 प्रदेश। 3 प्रदेश।
Thank you so much. तीन प्रदेशमा हो। हजुरहरू कसले मिलाउनु भयो, धेरैजनाले एन्सर दिनुभएको हो, मैले राम्रो देखिनँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु है सबैजनालाई। र क्वेसन नम्बर 2 मा म जाँदैछु। हिमाली प्रदेशले नेपालको कुल क्षेत्रको कति प्रतिशत भूभाग ओगटेको छ?
16% भूभाग।
मिलेन।
37%।
क्वेसन फेरि पनि गर्न गइरहेको छु साथीहरू, राम्रोसँग सुन्नुहोला क्वेसन।
37%।
हिमाली प्रदेशले नेपालको कुल क्षेत्रको कति प्रतिशत भूभाग ओगटेको छ?
44%, 48।
मिलेन, मिलेन,
28%,
37।
भएन। म त टाइम वेस्ट गर्न चाहन्न म है। अब म यसको जवाफ दिन गइरहेको छु साथीहरू। 155 सही एन्सर हो यसको, 155। र तेस्रो क्वेसनतिर म गइरहेकी छु। पहाडी प्रदेशले नेपालको कुल क्षेत्रको कति प्रतिशत भूभाग ओगटेको छ?
हजुर कोपिलाजी, पहाडी प्रदेशले कति प्रदेश ओगटेको छ भन्नुभन्दा पहिले हिमाली प्रदेशको आन्सर फेरि भन्न सक्नुहुन्छ?
155। हजुर,
हजुर हजुर, 155% मा हुन्छ र?
भूभाग ओगटेको प्रतिशत भनेको छ यहाँनिर। मैले पनि अब क्वेसन दिएको हो होइन। हिमाली प्रदेशले नेपालको कुल क्षेत्रको कति प्रतिशत भूभाग ओगटेको छ? यसमा 155 छ यसको एन्सर। यहाँ चाहिँ अब कहाँसम्म सत्य हो त्यो पनि मलाई
सायद
हजुर
थाहा भएन।
1.45 55 होला, 155 भन्दा त
हो, त्यो हुन सक्छ।
होइन, 1 पोइन्ट होइन,
155 त हुन सक्दैन।
पोइन्ट पनि छैन यहाँनिर,
पर्सेन्टमा 100मा कमै हुन्छ।
हजुर ओके, ठिकै छ। यस कतैबाट लिएको हुन सक्नुहुन्छ।
पोइन्ट पनि छैन। Okay, thank you so much. हुनसक्छ, गल्ती पनि हुनसक्छ है।
ओके, नेक्स्ट क्वेसन लग्नुहोस्।
नेपालको कति प्रतिशत जनसङ्ख्या हिमाली क्षेत्रमा बसोबास गर्दछन्?
16%।
नेपालको कति प्रतिशत जनसङ्ख्या हिमाली क्षेत्रमा बसोबास गर्दछन्?
7%।
15.5।
मिलेन। पहाडी प्रदेशमा कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दछन्?
5।
पहाडी प्रदेशमा कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दछ? यसको सही एन्सर हो 42.3 रहेछ। र अर्को लास्ट क्वेसन छ मेरो, तराई प्रदेशमा कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दछन्? अघि पहाडीमा थियो भने अहिले तराईमा छ। तराई प्रदेशमा कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दछन्?
48%।
अलिकति मिलेन।
51, 51%।
पोइन्टमा पनि छ। 48 सय भयो सजीले र त्यसको पछाडि पनि हुन्छ अलिकति बनाइरहेछु 48 पोइन्ट। यो आजको मेरो प्रस्तुति यदि मैले तिमीलाई के के पनि एउटा सिङ्गल नभएर म पनि कन्फ्युज भएँ है। 100 भन्दा माथि त प्रतिशत जाँदैन, त्यो पनि अहिले छर्लङ्ग भएमा अहिले सरी, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले माफ गरिदिनु होला। शुभरात्रि भन्न चाहन्छु। धन्यवाद, छुट्छु है त। Okay, bye bye.
धन्यवाद कोपिलाजी, हजुरले धेरै राम्रो राम्रो प्रश्नहरू लिएर आउनुभयो। हजुरलाई रेडियो प्रयास मार्फत म हिमलाल शर्माले लगायत सम्पूर्ण नमस्ते नेपाल युनिटले हजुरलाई धन्यवाद दिँदै म अर्को साथीलाई फेरि निमन्त्रणा गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ समीर मगरजी। समीरजी नमस्कार।
नमस्कार।
नमस्कार समीरजी, अब आजको यस रेडियो प्रयासमा अबको समय हजुरको, अगाडि बढ्नुहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद सञ्चालक मित्रज्यू अनि प्राविधिक बस्नुभएका मित्र लगायत जति पनि साथीहरूले हाम्रो यस अन्तर्राष्ट्रिय नमस्ते नेपालको साझा रेडियो चौतारी र रेडियो प्रयास लग अन गरेर सुनिराख्नु भएको छ, ती पनि साथीहरूले ट्युन गरिराख्नु भएको छ। उहाँहरू सम्पूर्णलाई यो समीर मगरले फेरि पनि एकदमै हृदयदेखि नै रात्रिकालीन नमस्कारको साथ अभिवादन गर्दै आज पनि सदाको सोमबार चाहिँ यो सोमबार पनि तपाईँहरू समक्ष पाँचवटा प्रश्नको पोकाहरू लिएर तपाईँहरू समक्ष फुकाउने छु भन्ने आशाको साथ अब म चाहिँ फटाफट टाइमलाई पनि ख्याल गर्दै यही मेरो पाँचवटा प्रश्नको फुकाउने क्रमतिर म लाग्दैछु। मेरो पहिलो प्रश्न छ, म मरेर गए पनि भूतको रूपले लडेर राणाहरूलाई नेपालबाट लगेर छाड्नेछु, यो कुन अमर शहीदको भनाइ हो?
भक्ति थापा।
गलत,
Amarsingh Thapa,
Amarsingh Thapa.
Shukraraj Shastri.
गलत।
Shukraraj Shastri.
Dharmabhakta Mathema,
एकदमै एकदमै धन्यवाद। तीर्थजी हुनुहुन्छ उहाँ तीर्थजी जस्तो लाग्यो, उहाँ एकदमै राइट एन्सर दिनुभएको छ।
हजुर हजुर।
उहाँ अमर शहीद हुनुहुन्छ शुक्रराज शास्त्री। त्यसपछि मेरो दोस्रो प्रश्न यहाँहरूलाई, दोस्रो प्रश्न छ मेरो यहाँहरू समक्ष, विश्वकै ठुलो खरायो डारियोसको तौल कति छ? विश्वकै सबैभन्दा ठुलो खरायो डारियोसको तौल कति छ?
48 किलो।
गलत। प्रश्न फेरि पनि एकचोटि, विश्वकै सबैभन्दा ठुलो खरायो डारियोसको तौल कति छ?
25।
गलत। यसको चाहिँ म धेरै टाइम लिन चाहन्छु। यसको चाहिँ उत्तर छ, विश्वकै सबैभन्दा ठुलो खरायो डारियोसको तौल 22 किलो छ र यसको
हेलो, हेलो विश्वजी, आवाज सुन्दै हुनुहुन्छ?
उहाँको सायद समीरजीको नेटवर्कले साथ दिएको छैन।
हेलो,
फेरि अगाडि बढ्न सक्नुहुन्छ समीरजी, प्लिज कन्टिन्यू गर्नुहोस्। 22 किलो थियो भन्दै त्यो उचाइको बारेमा पनि हामीलाई जानकारी दिनु होला प्लिज।
हजुर, यसको चाहिँ 22 किलो थियो। उचाइ चाहिँ तपाईँको 4 फिट 3 इन्ची रहेको छ। यसको 22 किलोग्राम र उचाइ चाहिँ 4 फिट 3 इन्चमा रहेको छ। यसपछि मेरो तेस्रो प्रश्नतिर म लाग्दैछु, संविधान सभाको पहिलो बैठकमा अध्यक्षता गर्ने सभासद को थिए?
कुलबहादुर गुरुङ।
धन्यवाद, एकदम राइट एन्सर। फेरि म चौथो प्रश्नतिर लाग्न चाहन्छु। संविधान सभाका एकमात्र बहिरा सभासद को हुन्? प्रश्न फेरि एकपटक, संविधान सभाका एकमात्र बहिरा सभासद।
फेरि पनि प्रश्न एकपटक यहाँहरूको समक्ष राख्न चाहन्छु। संविधान सभाका एकमात्र बहिरा सभासद को हुन्? ओके, म पास आएको छ। संविधान सभाका एकमात्र बहिरा सभासदको नाम रहेको छ राघववीर जोशी। राघववीर जोशी। त्यसपछि म अलिकति पनि टाइमले ख्याल गर्दै म लास्ट प्रश्न, पाँचौँ प्रश्नतिर लाग्न चाहन्छु। व्यवस्थापिका संसदमा कतिवटा विषयगत समितिहरू रहेका छन्?
11वटा,
गलत। प्रश्न फेरि एकपटक। व्यवस्थापिका संसदमा कतिवटा विषयगत समितिहरू रहेका छन्?
19वटा,
गलत।
8वटा,
प्रश्न फेरि गलत। प्रश्न फेरि पनि एकपटक। व्यवस्थापिका परिषदमा कतिवटा विषयगत समितिहरू रहेका छन्?
21वटा,
गलत।
16।
15वटा।
गलत। यसको सही एन्सर रहेको छ, धेरै साथीहरूले मिलाउने प्रयास गर्नुभयो र तलमाथि पनि आउनुभएको थियो एकजना साथी हुनुहुन्छ तीर्थजी, उहाँ चाहिँ 8 भन्नुभएको छ। उहाँले चाहिँ यसको सही एन्सर छ यहाँ 7वटा। हवस् त, धेरै धेरै धन्यवाद जति पनि साथीहरूले मेरो क्वेसनको प्रश्न गरेको उत्तरहरू मिलाउनु भयो र जति पनि साथीहरूले ट्राई गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको कार्यक्रममा यो समीर मगर आगामी आजको साझै अर्को सोमबारको साँझमा पनि केही तपाईँहरूसँग 5वटा प्रश्नको पुकार लिएर तपाईँहरू समक्ष पुकाउने आशा र बाचाका साथ अहिलेको यो बसाइबाट यहाँहरूबाट ओझेल हुन चाहन्छु। हस्त धन्यवाद सम्पूर्ण साथीहरूलाई शुभ सपनीको साथ शुभरात्रि भन्दै हस्त गुड नाइट, बाई बाई।
हजुर, धेरै धेरै धन्यवाद समीरजी। उहाँ हुनुहुन्थ्यो समीरजी, उहाँले पनि 5वटा क्वेसन राखेर गइसक्नु भएको छ। 1 नम्बरको तीर्थजीले दिनुभएको छ, 2 नम्बरको आफै, 3 नम्बरको दीपकजी, दीपक श्रेष्ठजी र तीर्थजीले नै दिनुभएको छ भने 4 र 5 को आफैले नै दिनुभएको छ। त्यसको लागि धेरै धन्यवाद तीर्थजी र दीपकजी र समीरजी र सम्पूर्ण साथीहरूलाई धन्यवाद चाहन्छु। र फेरि मैले यहाँ नाम देखिरहेको छु, साथीहरू माइक म्युट गरिदिनु होला है भन्न चाहन्छु म। र यहाँ राजेन्द्र राजजीको नाम देखेको छु मैले, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, नमस्कार राजेन्द्रजी।
नमस्कार हजुर, नमस्कार
हजुर, हजुरलाई स्वागत छ, हजुर अगाडि बढ्न सक्नुहुन्छ राजेन्द्रजी।
हजुर, धन्यवाद। साथै नमस्ते नेपालमा पाल्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो दशमलव जोडी नमस्कार भन्दै आज म सामान्य ज्ञान प्रश्न लिएर उपस्थित भएको छु। मेरो प्रश्न यस प्रकार छ भन्दै म प्रश्नतिरै नै जान्छु। पहिलो प्रश्न छ, नेपालको अन्त संविधान 2063 मा कति धारा छन्?
163,
गलत,
168।
गलत। प्रश्न फेरि एकपटक, नेपालको अन्तरिम संविधान 2063 मा कति धारा छन्? साथीहरू प्रश्न फेरि एकपटक, नेपालको अन्तरिम संविधान 2063 मा कति धारा छन्?
172।
गलत,
165।
गलत। यो प्रश्नको एन्सर म यहीँ दिन्छु। यो प्रश्नको सही जवाफ हो 167। विश्व सर करिब करिब जानुभएको थियो साथीहरू, करिब करिब जानुभएको थियो। यसको सही एन्सर हो 167 धारा छन्। प्रश्न नम्बर 2, नेपालमा कानुन दिवस कहिले मनाइन्छ? प्रश्न फेरि एकपटक, नेपालमा कानुन दिवस कहिले मनाइन्छ?
गते।
वैशाख 16 गते।
सरी, स्पष्ट सुनिएन।
उहाँले भन्नुभएको छ वैशाख 16 गते। राजेन्द्रजी।
साथीहरूले माइक म्युट गरेर हामीले साथ दिनु होला भन्ने आग्रह गर्दछु। प्रश्न 3 छ, मल्लकालमा काठमाडौँ उपत्यकालाई के भनिन्थ्यो?
होइन, प्रश्न नम्बर 2 को उत्तर के हो त राजेन्द्रजी? के भन्नुभयो? सुन्दै सुनेन, फेरि भन्नु त।
यसको सही एन्सर हो नेपालमा कानुन दिवस कहिले मनाइन्छ थियो, यसको वैशाख 26 गते हो यो प्रश्नको सही जवाब।
ए, वैशाख 26। ल, thank you.
प्रश्न Number 3 मा मल्लकालमा काठमाडौँ उपत्यकालाई के भनिन्थ्यो? प्रश्न मल्लकालमा काठमाडौँ उपत्यकालाई के